दर्शकवृन्द, यहाँहरूलाई जय मङ्गोल खबरमा स्वागत छ। सदा चाहिँ आज पनि हामी नेपाली राजनीतिको केन्द्रमा रहेर नेपालभित्र व्यापक बहसमा आइरहेको मूलवासी मङ्गोल अस्तित्व अधिकार यावत विषयहरूमा यो जो नेपाली समाजभित्र रहेका विकास समृद्धिका विविध विषयहरूमा महत्त्वपूर्ण छलफल गर्ने चरणमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ हामीसँग अन्तरङ्ग संवाद गर्नको निम्ति आज हामीले निम्त्याएको छौँ मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्त सभाका अध्यक्ष कुलवीर घरती मगरज्यूलाई। आउनुहोस्, उहाँलाई आज अतिथिको रूपमा हामीले निम्त्याएको छौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ कुलवीरजी,
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू अहिले अब मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको जुन फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको दर्शनलाई जनता माझ लानको लागि नै हामी तत्पर अगाडि बढिरहेका छौँ।
तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यू भन्नुहुन्छ, डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ कुन रूपमा महामानवको रूपमा हेर्नुभएको छ?
फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तवमा उहाँका जुन एउटा विज्ञको हिसाबले उहाँले गर्नुभएको काम र नेपाल मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूको हक र हितको लागि पिछ्लो यानि कि पछिल्लो समयमा विगतका 500 वर्ष अगाडिदेखि नै दबिएर रहेको मङ्गोलहरूको अस्तित्व अधिकारको विषयलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा राजनीतिक रूपमा नै लड्दै लेख्दै वैचारिक र सैद्धान्तिक हिसाबले चाहिँ लड्दै आउने क्रममा उहाँलाई बाहुनवाद र हिन्दूवादले धेरै दुःख दिए तापनि उहाँले निरर्थक र निरन्तर आफ्नो मात्रै नभएर 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकार यहाँ चाहिँ वञ्चित गरिएको छ भन्ने उहाँले थाहा पाइसकेपछि र यो पृथ्वीमा रहेका तीन नस्लीय मानवहरूलाई चाहिँ नेपालमा चाहिँ एउटा मानवको अस्तित्व यानि कि नस्ल नै बन्देज गरेर राखेको कुरा चाहिँ उहाँले थाहा पाउनु भएको र उहाँले चाहिँ भविष्यवाणी गर्नुभएका कुराहरू धेरै कुराहरू पुरा भएकोले गर्दा नै उहाँलाई चाहिँ महामानव भनिएको छ।
त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूमाथि एउटा आरोप के लागिरहन्छ भने तपाईँहरू चाहिँ नेपालमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, यो देशलाई टुक्र्याउनको निम्ति युद्धको तयारी गरिरहेछ मङ्गोल नेसनल अर्गनाइजेसनले, यो मिलेर बसेको समाजलाई विभाजित गरिरहेछ, भड्काइरहेछ भन्ने खालको आरोप आइरहन्छ नि, के यो सत्य हो?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप प्रत्यारोप लाउने बाहुनवाद र हिन्दूवादका जुन एक नस्ले हिजोको 466 वर्षदेखि निरन्तर राज्य सत्तामा रहेर मङ्गोलहरूको हक र अधिकारको लागि लड्ने सङ्गठनलाई निश्चय पनि उनीहरूले अगाडि आओस् त भन्दैन नै। त्यसले गर्दा नै धार्मिक, जातीय, साम्प्रदायिक भनेर यिनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लगाउने, मङ्गोलहरूलाई चाहिँ आरोप लगाउने, मङ्गोलको शब्दहरू उच्चारण गर्दै गर्दाखेरि मङ्गोल भनेको त एउटा मङ्गोलियाबाट आएर चाहिँ यस्तो गरिराखेको भन्ने आरोपहरू लगाउने, देश टुक्र्याउने एउटा संज्ञाहरू दिने, हतियारको एउटा यिनीहरूले चाहिँ युद्धको लागि चाहिँ तयारीहरू गरिराखेका छन् भन्ने एउटा आरोप, मिथ्या आरोप चाहिँ किन लगाउँछ भन्दाखेरि वास्तवमा ब्राह्मणवाद र हिन्दूवाद आज पनि नेपालमा हबी भइराखेको छ, दबदबा छ र मङ्गोलहरूले पनि अझै पनि यो मङ्गोल भन्ने शब्द चाहिँ नबुझोस् र देश टुक्र्याउने एउटा अभिव्यक्ति दिइसकेपछि जनताहरू भड्कियोस् भन्ने हिसाबले र हामी हिजोदेखि नै मिलिआएका थियौँ, मिलेर बसेका थियौँ, अहिले पनि मिलेर बसेको एउटा हाम्रो समुदाय हाम्रो देशमा चाहिँ अब मङ्गोलहरूले चाहिँ विभाजित गर्न लागे भन्नु चाहिँ किन भन्छ त भन्दाखेरि हिजोको दिनमा ब्राह्मणहरूले आफ्नो अस्तित्व लेखेर उनीहरू चाहिँ राज्य सत्तामा हरेक पहुँचमा उनीहरूको पहुँच भए तापनि मङ्गोलहरूलाई अगाडि जान नदिनको लागि र हाम्रो मङ्गोलहरू चाहिँ आफ्नो अधिकार र अस्तित्व चाहिँ कुरा नगरोस्, यसलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ मुद्दाहरू नल्याओस् भन्नुको लागि नै ब्राह्मणवाद र ब्राह्मणहरूले चाहिँ आजसम्म यो इस्युहरू गर्दै हाम्रो जनताहरूलाई चाहिँ भड्काउने कामहरू मात्रै गरिराखेको अवस्था हो।
त्यो भन्दै गर्दा कुलवीरजी, अहिले एउटा कुरा के आउँछ भने यो समाजमा तपाईँहरूले जुन अघि पनि भन्नुभयो तपाईँले, यो संसारमा तीन नस्लका मान्छे छ, मङ्गोल, आर्य र नेग्रो छ भन्दै गर्दा यो नस्लीय राजनीति त मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको राजनीति नस्लीय राजनीति हो, यो त सफल हुँदैन भन्ने कुरा आउँछ नि त।
यो विश्वविज्ञानले प्रमाण गरेका कुराहरू हुन्। मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले व्यक्तिगत आफ्नो जेबदेखि निकालेको शब्द पनि होइन यो। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले यो एउटा नस्ले राज्यको राजनीतिलाई चाहिँ अगाडि बढाइराखेको छ, यो सफल हुँदैन भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँ चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरू नेपालमा रहेकोले गर्दाखेरि निश्चय पनि भविष्यमा चाहिँ यिनीहरू एकजुट भएको खण्डमा हाम्रो चाहिँ एक मिनट पनि यहाँनिर चाहिँ राज्य सत्ता चलाउने हाम्रो अधिकार रहँदैन भन्ने एउटा मानसिक बकेका, तुच्छ दिमाग भएका, ब्राह्मणवाद हाबी भएका, हिन्दूवादले चाहिँ जगडिएर राखेका ब्राह्मणवाद र हिन्दूवादका नेताहरूलाई चाहिँ डर र त्रास भय उत्पन्न भएकोले गर्दाखेरि जनतामाझलाई चाहिँ यो एउटा भ्रमिक शब्दहरू उच्चारण गरिसकेपछि चाहिँ नेपालका मङ्गोलहरू सिधा छन्, सोझा छन्, उनीहरूलाई भड्काउन सजिलो हुन्छ भन्ने हिसाबले नै यिनीहरूले यो गरिराखेको, नत्र भने मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तवमा आफ्नो अधिकार र अस्तित्वको लागि नै गरिराखेको हो। हाम्रो मङ्गोलहरूले चाहिँ अलिकति यस शब्दलाई चाहिँ नबुझेर मात्रै हो, शिक्षित भएका छन्, अलिकति चेतनाको कमीले मात्रै हो, नत्र भने अस्तित्व बिना अधिकार पाउँदैन भन्ने कुरा त हाम्रो मान्छेलाई थाहा हुन्थ्यो भने आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनमा यसरी पछाडि परेर कोही पनि मान्छेहरू बस्दैनथे। जुन अहिले चाहिँ एमएनओबाट बाहिर रहेर हाम्रै अनुहारका मान्छेहरूले चाहिँ एमाले, कङ्ग्रेस, माओवादीबाट चाहिँ उनीहरूले राजनीति गरिरहेका छन्। त्यो राजनीति होइन कि हामीमाथि चाहिँ रणनीति भइराखेको कुराहरू चाहिँ उनीहरूले बुझेका छैनन्। हामीलाई चाहिँ एउटा ब्रोइलर कुखुरा जस्तो मात्रै युज एन्ड थ्रो गरिराखेको छ भन्ने कुरा उहाँहरूलाई थाहा नभएकोले गर्दा नै गरिराखेको, नत्र भने त मङ्गोलहरूले आफ्नो हक र अधिकार भावी पिँढी स्वतन्त्रीहरूको लागि नै लड्ने सङ्गठन भनेको त मङ्गोल नेसनल अर्गनाइजेसन हो नि त। म वास्तवमा देशलाई धनी बनाउने, जनतालाई चाहिँ स्वतन्त्रता ल्याउने, जनतालाई चाहिँ जीवनस्तर उकास्ने, आजसम्म यत्रो 2007 सालदेखि 2082 सालसम्म आउँदाखेरि नेपाल आज उन्नति प्रगतिमा किन आएन त भन्दाखेरि बाहुनवाद र हिन्दूवाद हाबी भएको छ। अनि हिजोदेखि नै भन्ने गर्नुहुन्थ्यो कि हाम्रा बाबुबाजेको पालादेखि नै ब्राह्मणहरूको चाहिँ चपाउने दाँत र देखाउने दारा चाहिँ अलग हुन्छ अरे। त्यसैले गर्दाखेरि नै उनीहरूको भित्री दारा यानि कि जुन दाँत हुन्छ नि त्यो देखिँदैन, हाम्रो मान्छेले त्यो कुरा बुझ्दैन, त्यसले गर्दा नै आजसम्म यो भइराखेको अवस्था हो।
त्यो भनिरहँदा कुलवीरजी, या आम मान्छेहरूले कति के भन्छ त भन्दा देशमा चाहिँ अहिले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार विभिन्न नेपाली जनताको आन्दोलनले प्राप्त भयो, अहिले सबैले बोल्न पाएको छ र मङ्गोलहरू चाहिँ अस्तित्व अस्तित्व भन्दै हिँडिरहेको छ, चाहिने त पहिचान हो भनेर एउटा चाहिँ मान्छे चाहिँ एउटा समूह चाहिँ जो पहिचान चाहिँ प्राप्त गर्नुपर्छ भनेर लागिरहनु भएको छ नि त। तपाईँहरू फेरि यता अस्तित्व भन्नुहुन्छ, यो अस्तित्व र पहिचानमा भिन्न चाहिँ के छ?
यो पहिचान भन्ने शब्द चाहिँ धेरै पुरानो पनि होइन कि यो चाहिँ लगभग 36 वर्ष 28 वर्ष यता मात्रै आएका शब्दहरू। हिजोको दिनमा चाहिँ ब्राह्मणवाद र हिन्दूवाद राणाहरूबाट नै हाम्रो मान्छेहरूलाई चाहिँ एउटा पहिचानको कुराहरूलाई चाहिँ अगाडि सारेर हाम्रो मान्छेलाई भ्रमित बनाउने अनि पहिचान भनेको ठुलो हो, अस्तित्व ठुलो होइन भनेर सिकाउने, किनकि हाम्रो मान्छेलाई उल्टो मात्रै खेदाउँछ नि त यिनीहरूले। जस्तै कि अहिले इन्डिजिनियस भनेको आदिवासी भनेर सिकाइरहेको छ नि त, इन्डिजिनियस को अर्थ त मूलवासी हुन्छ, त्यो नै नबुझेकोले गर्दाखेरि हाम्रो मान्छे यानि कि मङ्गोलहरू नि आजसम्म यो अवस्थामा र पहिचानको कुरा मागहरू ल्याउनु भएको छ। वास्तवमा यो पहिचान र अस्तित्व भन्ने त धरती आसमानको फरक छ नि त। अस्तित्वले त वास्तवमा तपाईँलाई चाहिँ जिउने अधिकार, त्यो जिइसकेपछि पाउने अधिकार दिन्छ, तर पहिचानले त मात्रै तपाईँलाई चिनिने मात्रै कुरा गर्छ नि त। त्यो चिन्न त हामीलाई जे जुनै शब्दले चिन्दा पनि त भयो। हिजोको दिनमा जसरी हामीलाई चाहिँ कुनै दिन चाहिँ ढाक्रे भन्थे, ढोक्रे भन्थे, मतवाली भन्थे, आदिवासी भने, जनजाति भने, सीमाङ्कृत भने, जसरी पनि चिनाउँछ त हामीलाई चाहिँ कुन कुन नामले त चिन्ने त हामी वास्तवमा चाहिँ हामी चाहिँ यो देशको भूमिपुत्र यानि कि मङ्गोल हो। मङ्गोल भनेको त यही शिवलिक माउन्टेनमा उत्पत्ति भएको हो भनेर चाहिँ जेएच हर्सन अमेरिकन र रसियन वैज्ञानिकले प्रमाण गरेर चाहिँ पुष्टि गरेको कुरा हो नि त। त्यसैले गर्दाखेरि अबको हाम्रो मङ्गोलहरूले चाहिँ चेतनाको आवश्यक छ। मात्रै पढन्ते ब्राह्मणहरूले लेखेका कुराहरूलाई मात्रै पढ्यो, तिनीहरूलाई मात्रै जान्यो भने त हामीलाई त फेरि के गर्छ त भन्दाखेरि त्यो अधिकारभन्दा पनि हामीले पहिचानको कुरा गर्नुपर्छ, बल्ल मात्रै अधिकार पाइन्छ भन्छ। तर मङ्गोल बिना यहाँ अस्तित्व रहँदैन, अस्तित्व बिना हाम्रो अधिकार नै हुँदैन।
त्यो भनिरहँदा यहाँ कुरा के आउँछ भने मङ्गोलहरू चाहिँ जारक्सी खान्छ, यिनीहरू पढ्दैन। अनि अहिले चाहिँ यो लोकतन्त्र आइसकेपछि यिनीहरू चाहिँ के अरे देश हाम्रो हो भनेर बाहुन छेत्री विरोधी हरकत गर्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ बाहुन छेत्री विरोधी पार्टी हो भनेर त्यो समाजमा त्यो खालको कुरा छ। अनि खस आर्य समुदायले मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरेको देखिँदैन।
यो एक्चुअली म लोकतन्त्र आउने, लोकतन्त्र नेपालमा बहाली हुनुमा पनि अदृश्य रूपमा ब्राह्मणहरूले ल्याएको नभएर Mongol national organisation founder president महामानव डाक्टर गोपाल गुरुङजीको मौखिक रूपमा न र 36 वर्षदेखिको लिखित रूपमा उहाँको एजेन्डा नै फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको र अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दै आएको राजनीतिको मूल एजेन्डा भएकोले गर्दाखेरि लोकतन्त्र ल्याउने नै मङ्गोल नेसनल अर्गनाइजेसन यानि कि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले।
होइन, यो त 62-63 को आन्दोलनले ल्याएको होइन र, यत्रो जनयुद्धले ल्याएको होइन र कुलवीरजी?
त्यसैले होइन वैसे यो जनयुद्ध त यस्तो हो नि त, जनयुद्ध भनेको त वास्तवमा यिनीहरूले हाम्रो जनतालाई चाहिँ मोबलाइजिङ गरे होइन, हो युद्धहरू भए, कति आन्दोलनहरू भए, यो आन्दोलनबाट भएका उपलब्धिहरू त ब्राह्मणहरूले त खासमा त संस्थागत गर्न त चाहँदैन नि त। आजसम्म गरेको थियो भने त लोकतन्त्रको एजेन्डा त केपी ओली जे निवर्तमान अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालमा लोकतन्त्र आउनु भनेको त यहीँ झापादेखि यानि कि नेपालदेखि अमेरिका चाहिँ बैलगाडीमा चढेर म चाहिँ अमेरिका पुग्छु भन्ने सोच राख्ने मान्छेले मात्रै लोकतन्त्रको आवाज उठाएको हो भनेर पनि त गर्नुभएको थियो। तर पहिलो प्रधानमन्त्री उहाँ नै बन्नुभएको छ नि त। वास्तवमा उहाँहरूले त चाहेको छैन नि त लोकतन्त्र त। उहाँले त अझै पनि भन्नुभएको छ राजा चाहिन्छ हामीलाई। भित्री भित्री रूपमा चाहिँ यी अहिले दुर्गा प्रसाईलाई हेर्नुहोस्, कति राजा ल्याउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनिराखेको छ, या बाहुनहरूले यही भनिराखेको छ। तर राजा किन चाहिन्छ त उनीहरूलाई भन्दाखेरि नेपालमा लोकतन्त्र उनीहरूलाई किन चाहिँदैन त भन्दाखेरि लोकतन्त्रमा हरेक मानवले चाहिँ आफ्नो अस्तित्व र अधिकारको लागि आवाज उठाउनु पाउँछ। त्यस्तै गरी मङ्गोलहरूले आज उठाइराखेको छ। यानि कि आज मात्रै होइन, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले उत्पादन यानि कि प्रतिपादन गर्नुभएको दर्शन यानि कि मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याएको यो लोकतन्त्र, अनि यो लोकतन्त्रमा हरेक मङ्गोलहरूले यानि कि अरूले पनि, यो आर्यहरूले पनि आफ्नो अधिकार त लेख्न त पायो, तर आर्यहरूको चाहिँ पहिले नै उल्लेखित भइसकेको थियो संविधानमा। संविधान भनेको मूलत कानुन हो, कानुनले जे भन्छ हामीले पाउने त्यही हो, अरू त पाइँदैन। हिजोको दिनमा बाबुबाजेले पनि भन्नुहुन्थ्यो कि लेखेको पाइन्छ बाबु, देखेको पाइँदैन। खासमा त बाहुनहरूले त लेखेका छन् नि कानुनमा, हामी त खसारे हो भनेर स्पष्टीकरण पनि दिएका छन् 84 धाराको उपधारा 2 मा। तर मङ्गोलहरूलाई चाहिँ सीमाङ्कृत दलित आदिवासी जनजाति भनेर किन चाहिँ छुट्याइएको छ त भन्दाखेरि उनीहरूले चाहिँ यस्तो गरेर विभाजन गरेर राख्यो भने चाहिँ उनीहरूलाई चाहिँ लडाउन भिडाउन सजिलो हुन्छ, उनीहरूलाई चाहिँ एउटा बादलको कौवा जस्तो चाहिँ अलिकति घुमाएर राख्न सकिन्छ भन्ने हिसाबले नै हाम्रो मान्छेलाई तर्साउन सकिन्छ भनेर यो गरे हो। नत्र भने यो लोकतन्त्र भनेको त एक्चुअली सबैको लागि हो। खसारले आफ्नो अधिकार सुनिश्चित गर्न पायो, मङ्गोलहरूले झन् अब यहीँ उत्पत्ति भएकोले गर्दाखेरि र 1993 सालको संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको सन्धिले पनि त भनेको देखिन्छौँ त हामी। त्यहाँ त जहाँ मूलवासी र मङ्गोलहरू भएको ठाउँमा चाहिँ उनीहरूलाई नै शासन सत्ता दिएर जानुपर्छ, अग्राधिकार उनीहरूलाई दिनुपर्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि ब्राह्मणहरूले यहाँ मङ्गोलहरू चाहिँ राज्य सत्तामा आयो भने त फेरि संयुक्त राष्ट्रसङ्घको नीति अनुसार त हामीलाई दिनुपर्ने रहेछ, यानि कि मङ्गोलहरूलाई दिनुपर्ने रहेछ। मङ्गोलहरूलाई दिइसकेपछि त उनीहरूको अधिकार आजसम्म हालिमुहाली गरेको, उनीहरूले धलिमली गरेका त सबै जाने भयो नि त। त्यसैले हाम्रो मान्छेलाई भ्रमित गरिराखेको हो।
कुलवीरजी, तपाईँहरूले भोलि यो राज्य सत्ता मङ्गोलको हातमा आयो भने जनताले तपाईँहरूलाई मत दियो रे, जनताले तपाईँहरूलाई अनुमोदित गर्यो रे, तपाईँहरूलाई यो राज्य सत्ता आयो रे, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यो बेला?
होइन, अवश्य अब मङ्गोल नेसनल अर्गनाइजेसन पछाडि जान्छ भन्ने त अब कसैले नसोच्दा पनि हुन्छ कि अब मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि हरेक मान्छेले पाउनुपर्ने अधिकार अनि पाउनुपर्ने शिक्षा अनि यही देशको भूमिपुत्र मङ्गोलहरूले चाहिँ जुन अचिभमेन्ट गर्नुपर्ने हो त्यो त मङ्गोल नेसनल अर्गनाइजेसनले सबैलाई गर्छ र मानवताको आधारले सबैलाई नै रोजगारको व्यवस्था, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था गर्नुपर्छ। त्यो जुन नीतिमा छ त्यो हामीले गरेर देखाउनुपर्छ। हिजोको दिनमा जस्तै एमाले कङ्ग्रेस माओवादीहरूले यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर झारातारे जस्तो गर्नु मिल्दैन।
होइन, जनता त सबै भ्रममा छ नि त। अहिलेसम्म सबै पार्टीहरूले चाहिँ आश मात्र देखायो, यो विकास गर्छु, ठुल्ठुलो विकासका नारा दियो। तपाईँहरूले पनि फेरि हामी शिक्षा गर्छु, विकास गर्छु, रोजगार दिन्छु भनेर यो भनिरहँदा त्यसको ग्यारेन्टी चाहिँ के छ? जनताले कसरी ग्यारेन्टी लिन सक्छ? मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ भन्ने ग्यारेन्टी त हुनु पर्यो नि त तपाईँहरू, त्यो त देखिँदैन।
सबैभन्दा पहिला त यो अरू पार्टीहरूले पनि यी नाराहरू त बोके, बोक्न त, तर म अघि नै भनिसकेँ उनीहरूको देखाउने धारा र चपाउने धारा अर्कै हुन्छ। उनीहरूले गरेको कुरा त हिजो अस्तिको जेनजीको आन्दोलनमा पनि त देखियो। मैले गर्छु भन्यो, केपी ओलीले भनेनन्, प्रचण्डले भनेनन्, उनीहरूले जनयुद्ध गरेर आए त। अनि 62-63 को हजुरले नै भन्नुभयो जनआन्दोलन गरे, नेपालमा सत्ता ढालियो राज संस्था, अनि नेपालमा लोकतन्त्र बहाली भएको छ। तर त्यो लोकतन्त्र बहाली भएको आज त्यो संस्थागत किन गरिराखेको छैनन् त भन्दाखेरि त्यसमा त सबै मान्छेहरूले यानि कि नेपालमा भएको सबै उसले चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ भनेको छ। त्यसले गर्दा मङ्गोल लेखेको छैन। नलेखेकोले गर्दाखेरि मङ्गोलहरूले आजसम्म अधिकार नपाउनुको कारण पनि त त्यही हो। जबसम्म हाम्रो अस्तित्व लेखिँदैन तबसम्म मङ्गोलहरू कसरी अधिकार पाउँछ त? आदिवासी जनजाति सीमाङ्कृत भनिसकेपछि कि हामी चाहिँ कुन देशको चाहिँ नागरिक रहेछ त? आज तेस्रो दर्जाको नागरिक दिएर हुन्छ उनीहरूले, जुन हाम्रो देशमा आयो, हाम्रो घरमा आएर उनीहरूले हलिमाली गर्ने अनि मङ्गोलहरूलाई चाहिँ फेरि यहीँ दबाएर राख्ने, त्यो त पाउँदैन नि त, कुनै पनि नीतिमा छैन र मङ्गोल नेसनल अर्गनाइजेसनको नीतिमा त्यो पनि छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म त्यस्ता झुटा कुरा बोलेको पनि छैन र नगरेको कामहरू गर्छु भनेर पनि बोल्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले पक्कै पनि गर्ने कामहरू नै बोलिरहेको छ। त्यसैले गर्दा नै अलिकति ढिलो भएको छ। 30औं वर्ष बसन्त पुरा हुँदै गर्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन आज सत्तामा पुगेको छैन भनेर पनि मिठा आरोपहरू लगाउने गर्छन्। यो त मङ्गोल नेसनल अर्गनाइजेसनले सत्यको लडाइँ लडेकोले गर्दाखेरि आजसम्म अलिकति ढिलो मात्रै भएको हो।
त्यो भन्दै गर्दा भोलि चाहिँ तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नको लागि, मत पाउनको लागि त चुनावबाटै जाने होला होइन? तर अहिले यो देशको हालत हेर्दा, देशको अवस्था हेर्दा चाहिँ कुलवीरजी, यो नेपालमा के देखिन्छ त भन्दा एकतिर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा फहरिएको जताततै, अनि अर्कोतिर चाहिँ राष्ट्रिय झन्डा चाहिँ जताततै फहरिएको देखिन्छ। त्यो गर्दा के नेपाल चाहिँ यो दुई भागमा विभाजित भएको हो? बाहिरबाट हेर्दा त नेपाल दुई भागमा विभाजित भइसकेको जस्तो देखिन्छ।
यो पक्कै पनि होइन, यो चाहिँ एउटा भ्रमित दुईटा झन्डा देखिनु त अहिले सोसल मिडियाहरूमा देख्छौँ, हामी देखिराखेका छौँ। तर यसले चाहिँ के गर्छ त भन्दाखेरि यो भनेको नस्लीय सङ्घर्ष हो। यो खसारलेहरूले हिजोको दिनमा लिएर आएको झन्डा हो, खासमा अहिले राष्ट्रिय झन्डा भनेर स्थापित गरेर राखिराखेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको यो तारा खुकुरी अङ्कित झन्डा चाहिँ मङ्गोलहरूलाई प्रतिनिधित्व गर्ने झन्डा। यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन तारा र बाहिरदेखि 16वटा ताराहरू अङ्कित छ, यो झन्डाले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ रहेका सबैलाई चाहिँ प्रतिनिधित्व गर्ने भन्ने कुरा हुन्छ। तर यो दुई चुचे झन्डाले चाहिँ सबैलाई प्रतिनिधित्व गरेन नि त। एक्चुअली आर्यहरूलाई मात्र प्रतिनिधित्व गरिराखेको छ, बाँकी मङ्गोलहरूलाई चाहिँ पाखा लगाएर आफूले मात्रै धलिमली गर्ने। हिजोको दिनमा जुन यो ब्राह्मणहरूले इन्डियादेखि भागेर आउँदाखेरि लिएर आउने झन्डालाई चाहिँ आफ्नो देशको झन्डा बनायो, उनीहरूको देश बनाइदियो अहिले नेपाललाई। त एक्चुली अहिले बुझ्दै गर्दाखेरि त फेरि मङ्गोलहरू त पिछडिएको रहेछ, पछाडि परेर छौँ, हामीलाई चाहिँ दबाइएको रहेछ त लगभग लगभग बुझिराखेका छन् कि अबको दिनमा लोकतन्त्र भनेको एउटा लोकप्रियता हो। अरू पार्टीले लोकप्रियता गुमाइसकेको छ, देख्नुभएको छ सम्पूर्ण यो मिडियाहरूमा हेर्दाखेरि। अब ब्राह्मणहरूले नै ब्राह्मणलाई भोट दिनु हुँदैन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि एमाले कङ्ग्रेस माओवादी भनेको त ब्राह्मणको पार्टी हो। त्यसले गर्दाखेरि अब एमाले कङ्ग्रेस माओवादी पाँदै हात धोएर बस्दा पनि हुन्छ कि, किनकि अब मङ्गोल नेसनल अर्गनाइजेसन यानि कि यो तारा खुकुरी अङ्कित झन्डा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा अगाडि बढिरहेको छ, किनकि यसले चाहिँ सबै जनतालाई चाहिँ प्रतिनिधित्व गर्छ र सबै जनतालाई यही देशमा चाहिँ स्वरोजगारको व्यवस्था गर्छ, स्वास्थ्य शिक्षा आवासको ग्यारेन्टी गर्छ। त्यसैले गर्दाखेरि अब जनताले चाहिँ आराम आरामसँग बुझ्दै गरेको अवस्थाले गर्दाखेरि ब्राह्मणहरू आत्तिएर चाहिँ दुई टुक्रा हुन्छ भने मात्रै हो। यो चाहिँ के हो त भन्दाखेरि यो दुईटा रुखमध्ये एउटा रुख चाहिँ ठुलो हुँदै गयो भने अर्को रुख चाहिँ सानो हुँदै जान्छ। ताकि मङ्गोलहरू यहाँ चाहिँ बहु सङ्ख्यक मङ्गोलहरू यहाँ भएकोले गर्दाखेरि ब्राह्मणहरूले हाम्रो मान्छेहरूलाई चाहिँ यानि कि मङ्गोलहरू तर्साएर सिधा साझा सोझा मङ्गोलहरूलाई चाहिँ तर्साएर आफ्नो प्रभुत्व जमाउनको लागि एउटा मिथ्या आरोप लगाइरहेको अवस्था हो।
त्यो भन्दै गर्दा तपाईँहरूले नेपालको झन्डालाई अराष्ट्रिय झन्डा भन्नुहुन्छ, अनि नेपालको झन्डा फेर्नुपर्छ, तपाईँहरूसँग अर्को झन्डा छ भन्दै गर्दा त्यो तपाईँहरूसँग भएको झन्डाले के यहाँको खसारे बाहुन छेत्रीको चाहिँ प्रतिनिधित्व गर्छ त त्यो झन्डाले?
एक्चुली मङ्गोल नेसनल अर्गनाइजेसनले परिवर्तन गर्नुपर्छ भन्नुको अर्थ चाहिँ गर्नै पर्छ। एक्चुली त्यो दुई चोचे झन्डाले चाहिँ सबैलाई प्रतिनिधित्व नि गरेन नि त, आजसम्म गरेको पनि छैन। किनकि 80% भएको मङ्गोलहरूको अधिकार र अस्तित्वलाई कुण्ठित गरेर जुन 20% आर्यहरूले मात्रै यो देशमा ढलिमली गर्ने अनि आफ्नो बालबच्चालाई चाहिँ डाक्टर इन्जिनियर पढाउने, मङ्गोलहरूलाई चाहिँ हजुरले अघि भने जस्तै जहाँ रक्सी मात्रै खाएर बस्यो भन्ने, त्यसो त ब्राह्मणहरूले पनि खान्छन् त। आज नालीमा जोत्या हुन्छ नि त, उनीहरू मतवाले किन भन्नु त? यो त आरोप लगाउने एउटा माध्यम मात्रै पो भनेको त। खान्छ त, सबैले खान्छन् रक्सी त, तर रक्सी कति बेला खान्छ भन्ने मात्रै हो कि हाम्रो मान्छेले खायो होला, यसमा चाहिँ अलिकति चोलोमा डुबाइदियो होला, यो त केही नपाइसकेपछि त जब उसको गर्ने ठाउँ छैन, काम गरेर खाने अधिकार छैन, सबै वञ्चित भइसकेपछि चिन्ता पनि हुन्छ नि मान्छेले, त्यही भएर पनि खा हो कि। नत्र भने सबै मान्छे बिजी हुन्छ, उसलाई स्वरोजगारको व्यवस्था गर्छ, उसलाई चाहिँ टाइमको हिसाबले चाहिँ काम दिन्छ भने त खाए पनि समयमा खान्छ नि। कामै छैन त खान्छ नि त बिचराहरूले। अब अरू राम्रो खायो भने त अब 1000 रुपियाँ पर्ला, यत्रो महँगो छ, तर रक्सी त 50 रुपियाँमा पाउँछ, त्यो सस्तो नै खानुपर्ने भयो नि त मान्छेहरूले त पैसा पनि छैन। त्यसले गर्दा पनि अलिअलि खा हुन्, नत्र भने सबै व्यवस्था गर्ने हो भने हाम्रो मान्छे पनि त्यति साह्रो गिरेको मान्छे चाहिँ होइन कि। मङ्गोलहरू पनि चाइनामा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्, जापानमा हेर्नु त के मङ्गोलहरू होइनन्? उहाँहरूले देशलाई चाहिँ समृद्धि बनाएको छैन, पक्कै पनि नेपाल पनि समृद्धि हुन्छ, तर अपर्च्युनिटी पाउनुपर्छ। अपर्च्युनिटीको लागि चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू पनि त हुनु पर्यो। तर आज लोभ गराएर उनीहरूले एक छत्र चाहिँ राज गरेको होइन नेपालमा। त्यसले गर्दाखेरि यो चाहिँ एउटा मिथ्या आरोप लगाउने उनीहरूको माध्यम हो, हाम्रो जनतालाई चाहिँ अलिकति भ्रमित पार्ने माध्यम मात्रै हो। हजुरले देख्नु भएको होला, यो बाहिर देखेको चाहिँ एउटा छाया मात्रै हो, यो हटेर जानेछ।
कुलवीरजी, यहाँ चाहिँ समाजमा के कुरा चाहिँ यो भ्रम भनौँ या के भनौँ होइन, यो समाजमा मङ्गोलहरूले चाहिँ यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसकेपछि लोकतन्त्र यो व्यवस्थालाई मास्नको निम्ति अनि यो चाहिँ के अरे धर्मनिरपेक्ष राष्ट्रलाई चाहिँ मास्नको निम्ति यिनीहरूले बुद्धिस्ट राष्ट्र बनाउन चाहन्छन् भन्ने खालको कुरा आरोप लाउँछ नि त। त्यही भएर मङ्गोलहरूले चाहिँ विविध कार्यक्रममा चाहिँ बुद्धको फोटोलाई अगाडि सार्छ भनेर त्यस्तो खालको आरोप लगाइरहन्छ नि, यो कति सत्यता हो?
मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रको लागि लडेको संस्था हो, सङ्गठन हो। वास्तवमा यो मिथ्या आरोपहरू लाउने क्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लोकतन्त्र मास्नको लागि, धर्मनिरपेक्षता मास्नको लागि भन्दै उनीहरूले आरोप लाउँछन्। आज हरेक हिन्दू मन्दिरमा हरेक बिहानदेखि मान्छेलाई सुत्न नदिएर चाहिँ घन्टी किन बजाउँछन्, अरूको चाहिँ किन गरिँदैन? वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको एजेन्डा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यसले चाहिँ सबैलाई प्रतिनिधित्व गर्छ खासमा मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाले। र आज बुद्धलाई चाहिँ बुद्धको फोटो अगाडि सारेर बुद्धको पूजा किन गर्छ त भन्दाखेरि बुद्ध हिजोको दिनमा 2600 वर्ष अगाडि पनि लोकतन्त्र, धर्मनिरपेक्ष, स्वतन्त्रता, भातृत्वका लागि लड्नु भएको थियो, जसले गर्दाखेरि उहाँ चाहिँ एक दार्शनिक हुनुहुन्छ। उहाँ चाहिँ पीडित भएको मान्छेहरूको उद्धारको लागि लडेकोले गर्दाखेरि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले नि बुद्धलाई पुज्छु, बुद्धलाई मान्छु, मैले बुद्धको पूजा गर्छु भनेर उहाँले बोल्नु भयो। र आज फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको दर्शनलाई मङ्गोलहरूले चाहिँ अपनाउँदै मात्रै गएको। यो त मङ्गोलहरूले मात्रै होइन, अमेरिका पनि उनीहरूले त बुद्धको फोटो जेबमा लिएर हिँड्छन् त। किन हिँड्छन् त भन्दाखेरि बुद्ध सच्चा थिए, उहाँ चाहिँ नास्तिक हुनुहुन्थ्यो, उहाँले चाहिँ विकास र विज्ञानलाई मान्नुहुन्थ्यो। त्यसले गर्दा नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि विकास चाहन्छ र विज्ञानलाई मान्छ, मनगणन्ते कुराहरूलाई मान्दैन। त्यसैले गर्दा नै हामी चाहिँ बुद्धको पूजा गरे एकतन्त्र र धार्मिक द्वन्द्व ल्याउनको लागि होइन, र धर्म एकतन्त्रको लागि होइन कि वास्तवमा बुद्ध भन्ने दर्शन हो। दर्शनलाई फैलाउनको लागि नै र दर्शन, बुद्धको दर्शनले चाहिँ मान्छेलाई चाहिँ के गर्छ त भन्दाखेरि भातृत्व, समानता र स्वतन्त्रता दिन्छ। त्यसैले गर्दा नै बुद्धको पूजा गरे हो।
त्यो भन्दै गर्दा तपाईँ लुम्बिनी प्रान्तकै प्रान्त सभाकै अध्यक्ष हुनुहुन्छ अनि बुद्ध जन्मेकै ठाउँको मान्छे, यहाँ त बुद्ध खस आर्य समुदायको मान्छे हो, बुद्धको बारेमा चाहिँ ऊ क्षेत्रीको छोरा हो भनेर एउटा खालको कुरा आउँछ नि त। भन्नुहोस् त, तपाईँ भनिदिनु न, बुद्धको इतिहास चाहिँ के छ?
त्यसो त ब्राह्मणहरूले भाषणहरू हामी हेऱ्यौँ भने पनि पोखरामा एकचोटि गिरिजाप्रसाद कोइराला आउनु भएको थियो, त्यतिखेर उहाँको मलाई अलिअलि स्मरण छ कि दौरा सुरुवाल छोडेर उहाँले चाहिँ गुरुङको ड्रेस लगाएर म पनि गुरुङको छोरा भन्नुहुन्थ्यो त। के भन्दै मात्रै बुद्ध चाहिँ खसारेको सन्तान हो भन्न मिल्छ? त्यो त डिएनएले पुष्टि गर्छ नि त। बुद्ध त एक्चुअली मङ्गोल हुन् त, बुद्ध मङ्गोलको सन्तान हुन्। तर उनीहरूले चाहिँ मान्छेलाई भ्रमित पार्नको लागि यानि कि ब्राह्मणहरूको एउटा षड्यन्त्रै षड्यन्त्रले भरिएको दिमाग, मान्छेलाई चाहिँ षड्यन्त्र गरेर कसरी हुन्छ दबाउनु पर्छ, कसरी हुन्छ उनीहरूलाई चाहिँ लडाउनु पर्छ, कसरी हुन्छ भ्रमित पार्नुपर्छ भन्ने मानसिकताले बोकेको एउटा ग्रसित, यो त यहाँ मात्रै होइन कि हामी अन्तर्राष्ट्रिय रूपमा पनि हेऱ्यौँ भने पनि यस्तै छ त, हो कि होइन? अहिले अमेरिकाको नीति हेर्नु त कस्तो छ, अमेरिकाले के गरिरहेछ, अलिकति डाउन छ भने उठाए जस्तो गर्छ, धेरै उठ्यो भने काटेर फालिदिन्छ। त्यो नीति चाहिँ यहाँको ब्राह्मणहरूले पनि गर्छ कि यिनीहरूको नस्लियत नै एउटै हो। यो नस्लमा चाहिँ यिनीहरूको जेन जेनमा यही भरिएको छ कि सबैलाई चाहिँ लडाउनुपर्छ, भिडाउनुपर्छ, हामी मात्र एक छत्र राज्य गर्नुपर्छ भन्ने मान्यता। त्यसैले गर्दा नै नेपालमा पनि उनीहरूले चाहिँ बुद्धलाई आर्य बनाउने, कहिले चाहिँ हामी पनि मङ्गोल हो भनेर हिँड्ने, म पनि गुरुङको छोरा भन्नुको अर्थ चाहिँ म पनि मङ्गोल हो भने होइन। त्यसैले गर्दाखेरि उनीहरूको त फेरि डिएनएले पनि त पुष्टि गर्ला भनेर मात्रै हुँदैन नि त। त्यसले गर्दाखेरि यो मिथ्या आरोपहरूलाई चाहिँ हामी मान्दैनौँ कि, र अब आराम आरामसँग सबै जनताले बुझ्छन् यी कुराहरू।
र तपाईँहरूले यत्रो 36 वर्ष हामीले सङ्घर्ष गऱ्यौँ भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा वडा अध्यक्ष पनि जितेको छैन, वडा सदस्य पनि जितेको छैन भन्ने एउटा कुरा आइरहँदा जताततै फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको मात्र विरोध आइरहन्छ नि त सामाजिक सञ्जालमा, किन हो यो?
यो यस्तो सिद्धान्तले चाहिँ गणितीय हिसाबमा नजिते तापनि सैद्धान्तिक हिसाबमा मङ्गोल नेसनल अर्गनाइजेसनको जितहरू भइरहेको ब्राह्मणहरूले देखेको छ, हाम्रो मान्छेले त्यति नबुझे तापनि कि, तर मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले त बुझिराखेका छन् नि। अब जितिराखेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू चाहिँ अगाडि बढ्दैछ, जस्तै कि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार यिनीहरूले मान्न, यिनीहरू संस्थागत नगरे तापनि मान्न परिरहेको छ। यसको अर्थ त मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दाहरू त अगाडि बढिरहेको छ नि त, जितिरहेको छ नि त। आज हामीले एनालाइसिस मात्रै त्यसलाई चाहिँ युज मात्रै पो गर्न पाएको छैनौँ, मङ्गोलहरूको अधिकार मात्रै त सुनिश्चित भएको छैन, नत्र त बाँकी नेपालको त्यो एजेन्डाहरू त पुरा भइरहेको छ नि त। जसले गर्दाखेरि पानी सुक्दै गयो भने के हुन्छ त भन्दाखेरि माछा पनि तडपिन्छ। ब्राह्मणहरूको नीति आज सुक्दै गएकोले गर्दाखेरि आज यो कुराहरू छटपटिँदै गर्दाखेरि ब्राह्मणहरूले चाहिँ यो चाहिँ मिथ्या आरोप लगाउँदै छन् कि। त्यसले गर्दाखेरि विरोधहरू निकाल्नुको कारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई विरोध गर्नुपर्ने के त? वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले त भातृत्व, समानता, लोकतन्त्र, धर्मनिरपेक्ष सबै चाहिँ सबैले मान्न पाउनुपर्छ भनिराखेको छ नि त। के उनीहरूको चाहिँ बन्द गर्नुपर्छ भन्ने छ र? भने होइन। ब्राह्मणहरूलाई चाहिँ हामीले यहाँदेखि चाहिँ बन्द गरेर उनीहरूलाई चाहिँ निसासिनु पर्छ भनेका छौँ? भने छैनौँ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन 80% ऐन्दु मूलवासी मङ्गोल भनेको छ त। वास्तवमा उनीहरूको पनि अधिकार सुनिश्चित हुनुपर्छ भने हो नि त, नत्र भन्दा 100% भन्ने थियो होला नि त। तर आज 80% भन्दै गर्दाखेरि उनीहरूको आत्तिनुको के हो त भन्दाखेरि आज 97% चाहिँ उनीहरूले चाहिँ हरेक ओहदामा चाहिँ आफ्नो मान्छे राखेको छ कि। त्यहाँदेखि चाहिँ अब वञ्चित हुनै पर्यो, मङ्गोलहरू 80% माथि जानु पर्यो, तलदेखि नै उनीहरू सबै उनीहरूको हुनु पर्यो, सबै बहुमूल्य सबै उनीहरूको बाहुल्य रहेकोले गर्दाखेरि उनीहरूको जित हुँदै जान्छ भन्ने हिसाबले उनीहरूको चाहिँ एउटा मानसिकतामा चाहिँ अहिले पसिसकेको छ कि। त्यसैले गर्दा नै उनीहरूले चाहिँ आज जताततै विरोध गर्न लाउँछ, विरोध गरे जस्तो गर्छ, तर विरोध गरेर यो केही हुनेवाला छैन। अब विरोध त गर्छ नि त, किनकि खाँदै गरेको लाउँदै गरेको कटौती हुँदै गइसकेपछि उनीहरूलाई त एउटा तडपिने त एउटा स्वाभाविक हो, तडपिन्छन् एकछिन।
त्यो भन्दै गर्दा तपाईँहरूको मुद्दा हामी जित्दैछौँ, अगाडि बढिसकेका छौँ, यहाँको खसारीहरू हामी जितेको देखेर हाम्रो मुद्दा स्थापित भएको देखेर अतालिएको छ भन्दै गर्दा आम बृहत्तर नेपाली लोक समुदायले मङ्गोल नेसनल अर्गनाइजेसन र तपाईँहरूलाई जितेर भोट दिएर सदन र सरकारमा चाहिँ कहिले देख्न पाउने?
अब मङ्गोल नेसनल अर्गनाइजेसन ढोकाको नजिकै पुगिसकेको छ। जनताहरूले बुझेका छन्। 2046 सालदेखि निरन्तर एमाले, कङ्ग्रेस, माओवादी यानि कि अरूले गठबन्धन गरेर भए पनि गएका छन्। साना साना अरू पार्टी पनि दलहरू पनि सबैले चाहिँ कतिपय प्रतिनिधि चाहिँ पठाएर त्यो सत्तामा पुर्याएका छन्। ती राज्य सत्तामा पुगिसकेपछि उनीहरूले देशको संरचना कसरी बनाउनु पर्छ भन्ने त उनीहरूको हातमा थियो नि त, तर आजसम्म गरेन। त्यो नगर्ने भइसकेपछि अस्ति भदौको 23 र 24 को आन्दोलन हजुरले देख्नुभयो, जिएनजीले देखाउने दारा भए पनि अलिकति त हल्लाइदियो नि त। त्यसमा त शेरबहादुर देउबा अनि प्रचण्ड अनि केपी ओली जेको घरमा देख्नुभयो नि के के भयो, र त्यहाँदेखि चाहिँ धनमालहरू कति चाहिँ दबाएर राखेको रहेछ। हामीले एउटा बोरामा चामल हुँदैन, उनीहरूको कोठाभरि धान पैसा रहेछ त। त्यो किन भयो त, कसरी भयो त? अब त पक्कै पनि जनताले पनि देखिसके, आफ्नो आँखाले प्रत्यक्ष। भन्छन् कि सुनेको र देखेको जम्मा चार अङ्गुलको फरक हुन्छ, झुट र सच। त्यसमा त जनताले त सच देख्यो नि त। सत्य कुरा चाहिँ जहिले पनि लुक्दैन रे कि। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुरा, मङ्गोलहरूको हक र हितको लागि लड्दै आएको कुरा भन्दै आउँदै थिए, तर जनताले पत्याएको थिएन। ब्राह्मणहरूले यो गरिरहेको छ, ऊ गरिरहेको छ, उनीहरू ढाँटेका छन्, लुटेका छन्, हामीलाई दबाएको छ भनेको देखेको थिएन, तर देख्यो नि त त्यतिखेर त। त्यसैले गर्दाखेरि अब जनताहरूले पक्कै पनि भोट दिनेछ मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भालेमा। त्यसैले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन निश्चय पनि जनताहरूको माझमा लोकप्रिय हुँदै गइसकेको छ। लोकतन्त्रमा लोकप्रियताको पनि आवश्यक छ। हो, पालो थियो हिजोको दिनमा एमाले, कङ्ग्रेस, माओवादीहरू पनि लोकप्रिय भएका हुन्, तर तिनीहरूले भने जस्तो एजेन्डामा काम नगरेकोले गर्दाखेरि आज पतन हुन परेको परेन। तर मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो जहाँ जितिसकेपछि आफ्नो मुद्दाहरूलाई कहिले पनि त्यसरी पछाडि ढकेलेर आफ्नो स्वार्थ निहित काम गर्दैन। किनकि त्यस्तो स्वार्थ निहित काम गर्न थाल्यो भने र थालेकोलाई चाहिँ सङ्गठनले चाहिँ कारबाही गरेर आएको छ नि त आजसम्म। तर अरू पार्टीमा त हेर्नुहोस् त सबैले लुटेका छन्, ढुटेका छन्, ढाँटेका छन्, केही पनि गर्दैन। आज त्यत्रा लुट तन्त्र चलिरहेको छ, कसैले जेलमा हालेको छ? हालेको छैन। किन गर्दैन त भन्दाखेरि सबै आफ्नो दाजुभाइ हो, सबैले मिलिजुली खानु छ, त्यसैले नगरेको अवस्था हो। तर अब जनताले बुझिसक्यो, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट दिनेछन् र कुखुराको भालेलाई सबै जनताले अब चिनिसकेका छन्, बुझिसकेका छन्। वास्तवमा हाम्रो साझा घर भनेको त मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बुझेकोले गर्दाखेरि अबको आउने चुनावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा उदयमान पार्टी भएर जानेछ।
त्यो भनिरहँदा कुलवीरजी, यो तपाईँहरूले यो आगामी जुन फागुन, अहिलेको अन्तरिम सरकारले जुन फागुन 21 गते जुन निर्वाचन घोषणा गरिसकेको छ, मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूले चाहिँ यो चुनावमा कसरी सहभागिता जनाउँदै हुनुहुन्छ? यता प्रत्यक्षबाट मात्र या यता समानुपातिकबाट मात्र, कसरी तपाईँहरू निर्वाचनमा होमिँदै हुनुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन विगतको वर्षहरूदेखि नै विगतका चुनावहरूमा पनि एउटामा भाग लिने अर्कोमा नलिने काम चाहिँ गराएन, किनकि त्यो भनेको दोक्ला हो, अलिकति ढाँटे जस्तो हुन्छ जनतालाई होइन। मङ्गोल नेसनल अर्गनाइजेसन प्रत्यक्ष र समानुपातिक दुईतर्फ नै भाग लिनेछ, दुईटैतिर नै डोको थाप्नेछ र जनताले दुईटै डोकोमा चाहिँ भोट हाल्नुहुनेछ भन्ने एउटा लुम्बिनी प्रान्तीय सभाको अध्यक्ष भएकोले गर्दाखेरि लुम्बिनी प्रान्तमा पनि हाम्रो उठ्ने नेताज्यूहरूलाई प्रतिनिधि सभा र समानुपातिकमा दुईतर्फ नै भोट हालेर निश्चय पनि जिताउनु हुनेछ र आफ्नो अस्तित्व र अधिकार सुनिश्चित गर्दै आफ्नो भावी पिँढी सतन्तीहरूको लागि अगाडि बढाउनलाई मौका दिनुहुनेछ भन्ने मलाई लाग्छ।
तपाईँको लुम्बिनीबाट प्रतिनिधित्व गरेर सदन र सरकारमा पुग्ने सम्भावना छ त अब?
पक्कै पनि जनता नै जनार्दन हो। जनताले विगतका दिनहरूमा अरू पार्टीलाई जसरी भोट दिएर पठाए, उनीहरूलाई ढाँटे ढुटे लुटे, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त आजसम्म कसैको केही पनि खाएको छैन, न ढाँटेको छ न ढुटेको छ। हामी सहयोग माग्छौँ र सङ्गठनमा खर्च गर्छौँ र आजसम्म त्यसरी ढुटेर लुटेर 10 वर्ष जनयुद्ध लडेर त्यत्रो घरमा एउटा प्रचण्डजीले कोठामै ढुकुटी भरेर राख्नु भएको छ, त्यस्तो त गरेको छैन नि मङ्गोल नेसनल अर्गनाइजेसनले, न कसैबाट सहयोग लिएको छ बाहिरदेखि। जति हुन्छ जनता शुभचिन्तकहरूबाट हामी सहयोग लिन्छौँ र त्यसैले अगाडि बढिरहेको छ। अब चाहिँ जनताले सहयोगहरू दिइरहेको गर्नुभएको छ। आजसम्म आर्थिक सहयोग मात्र होइन, भौतिक सहयोग मात्र होइन, अब भोट दिएर पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि जसरी नै यो सदनमा पुर्याउने काम पनि जनताकै हुनेछ, जनताले नै अब चुनेर पठाउँछन्। अब प्रतिनिधि उठेर मात्रै भएन, प्रतिनिधिलाई चाहिँ जनताले अब जितेर जिताउनको लागि उहाँहरूले नै दिनुहुनेछ। जनता नै जनार्दन हो भनिसकेँ मैले। जनताले अरू पार्टीलाई कतिचोटि जिताएर पठाए तर आजसम्म केही नगरेकोले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दा भनेको सैद्धान्तिक मुद्दा रहेछ भन्ने जनताले बुझिसकेको छ, पक्कै पनि जिताएर पठाउँछन्।
त्यो भन्दै गर्दा कुलवीरजी, तपाईँ आफै चाहिँ स्वयं चाहिँ कतैबाट उम्मेदवार बन्ने तयारी के छ बताइदिन मिल्छ भने बताइदिनु।
म रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट योभन्दा पहिलाको उपचुनावमा पनि मेरो नाम परेको थियो, केन्द्रीय सभाले नै अनुमोदन गरेर दिनुभएको थियो। अहिलेको यो अहिले प्रतिनिधि सभा रमा पनि मेरो नाम त्यहीँदेखि हुन्छ भन्ने मलाई लागेको छ र पक्कै पनि जनताले क्षेत्र नम्बर 3बाट जिताएर पठाउनु हुनेछ। जिताएको खण्डमा, मलाई भोट दिनुभएको खण्डमा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तभन्दा बाहिर नगइकन जनता को हक र अधिकारको लागि, अस्तित्वको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म लडेको छ र बोलेको छ, लेखेको छ। यी कुराहरूलाई पुरा गर्नको लागि मेरो प्रतिबद्धता हो।
कुलवीरजी, हामी करिब करिब अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँले आफ्नो जुन व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराएर जो आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्ने वातावरण बनाउनु भयो, साथसाथै यो हाम्रो अहिले यो संवाद हेरिरहनुभएका आम हाम्रो लोक दर्शकहरूलाई केही छ भने बताइदिनुहोस् न अन्तिममा।
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि अब यो हाम्रो संवाद हेर्ने, हाम्रो यो च्यानल हेरेर बसिरहनु हुने, हेरिदिनु हुने र पछि पनि हेरेर चाहिँ जनताले नै यसलाई चाहिँ कमेन्ट गरिदिनु हुने हो होइन, के काम गर्छ मङ्गोलले। वास्तवमा अबको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनमा जनताहरू आउने क्रम जारी छ, जनताले बुझिने क्रम जारी छ। यही आउने फागुनको 21 गते हुन गइरहेको चुनावमा पनि लुम्बिनी प्रान्त मात्रै नभएर यो नेपालमा रहेका अधिराज्यभरिबाट नै 80% मूलवासी मङ्गोल मात्र नभएर यहाँ त पीडित आर्यहरू पनि छन् नि, उहाँहरूले पनि निश्चय पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर एकचोटि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि सत्तामा पुर्याउनु पर्छ, यिनीहरूलाई पनि बहुमत दिनुपर्छ। वास्तवमै मङ्गोल नेसनल अर्गनाइजेसनले पो देश बनाउँछ कि भन्ने जनतालाई लागिसकेकोले गर्दाखेरि सम्पूर्ण जनतालाई मेरो आग्रह के छ भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई मौका दिनुहोस्। यो देशलाई बनाउने त मङ्गोल नेसनल अर्गनाइजेसनले हो त, र अरू देशहरू लगभग 8 देखि 10 वर्षमा चाहिँ सम्पन्नशाली बनेको हामी देखिराखेका छौँ। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले आगामी चुनावमा चाहिँ बहुमत दिएर चुनावमा चाहिँ जिताएर पठाउनु भएको खण्डमा आजसम्म विदेशिनु पर्ने, दुःख पाउनु पर्ने, बेरोजगार हुनुपर्ने सम्पूर्ण कुराहरू 10 to 15 वर्षमा चाहिँ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जनतालाई साकार बनाएर आजसम्म रुनुपर्नेलाई हाँस्ने बनाइदिन्छ, बेरोजगारीलाई रोजगार दिलाउनेछ, विदेशी पर्नेलाई स्वरोजगारको व्यवस्था गर्नेछ। र आज जुन आफ्नो पढाइहरू नेपालमा आफ्नो हिसाबले पढ्न नपाउनेलाई त्यो व्यवस्था गर्नेछ, स्वास्थ्य शिक्षा सबैको व्यवस्था गर्दै नेपालमा सुशासन सुसम्पन्न गर्ने, समृद्ध बनाउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नेछ भन्दै सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि आगामी फागुनको चुनावमा चाहिँ सम्पूर्णले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भालेमा चाहिँ चुनाव चिन्हमा चाहिँ भोट दिएर जिताइदिनु हुनुलाई म विनम्र अनुरोध जनताहरूमा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि मेरो यो कुरा सुनेर बसिदिनु हुने र सुनिदिनु हुने सम्पूर्ण जनतालाई मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू चाहिँ अझै पनि कमेन्ट गरिदिनु होला, के कस्तो हाम्रो कामहरू चाहिँ के कस्तो भइरहेको छ, त्यसलाई चाहिँ कहाँनिर चाहिँ हामी सुधार्नुपर्ने, कहाँनिर चाहिँ हामी अगाडि कसरी बढ्नुपर्ने, सबै जनता नै जनार्दन भएकोले गर्दाखेरि जनताले सुझाव दिएर हामीलाई अगाडि बढ्ने मौका दिनुभएछ भने भोलिको दिनमा सत्तामा गएर तपाईँहरूले यो गरिदिनुहोस् भए भनेको खण्डमा हिजोको दिनमा अरू पार्टीले गरे जस्तो हामीले ढाँटेर छलेर गर्ने छैन। पक्कै पनि तपाईँहरूको शाखा सन्तान भावी पिँढीहरूको लागि र हाम्रै अस्तित्व र अधिकारको लागि, हक र हितको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले काम गर्नेछ भन्दै अहिले चाहिँ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु र तपाईँहरू सम्पूर्णले यो चाहिँ टेलिभिजन हेरिबस्नुहुने सम्पूर्णले मेरो कुरा सुनिदिनु भएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय र संवादको लागि कुलवीरजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, हजुरलाई पनि यो मेरो दुई शब्द राख्न दिनुभएकोमा हजुरको यो टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
हस्।